तपाईँलाई चाहिँ किन आपत्ति भयो भन्ने एउटा प्रश्न पनि आउँछ, किनभने जब भनिरहेको छ कि यो चाहिँ सिर्फ इन्कम ट्याक्सको पर्पजको लागि मात्रै हो, यसले सिक्किमको डेफिनेसनलाई अरू कुरामा चेन्ज गर्दैन भनेर भन्दैछ।
True, true, true. Purpose only.
What if भोलिको दिनमा चाहिँ यस्तै क्ल्यारिफिकेसन अझै आउला फ्युचरमा कि 1975 भन्दा अगाडि बसोबासा गर्नेहरूले चाहिँ एजुकेसनमा पनि छुट पाउँछ, अरूमा चाहिँ पाउँदैन भन्ला है। फेरि त्यसको अगाडि पनि एउटा क्ल्यारिफिकेसन आउनु सक्छ कि 1975 भन्दा अगाडि बसोबासा गर्नेले चाहिँ गभर्मेन्ट जबमा छुट पाउला, अन्त अरूमा चाहिँ पाउँदैन भन्ने यस्तो क्ल्यारिफिकेसन त धेरै आउन सक्छ नि त सेन्ट्रलकोबाट, right?
सही सही। True, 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 true.
So हाम्रो जुन त्यो 371 को जुन हाम्रो ओल्ड लसको अस्तित्व थिएछ, जे थियो त्यो त रहेन नि त। तपाईँले जुन यो PIL गर्नुभयो, यति ढिलो किन गर्नुभयो? किनभने यो इस्यु त 2023मा आएको होइन, अब अहिले त 2025 हो, तपाईँ किन अहिलेसम्म केही बोल्नु भएन भन्ने पनि एउटा प्रश्न आइरहेको छ। यहाँ चाहिँ के कानुनी तौरमा मात्रै लड्नुपर्ने हो कि अब स्टेटको के स्टेप हुनुपर्ने हो है? यहाँ चाहिँ पोलिटिक्स भइरहेको पनि हामी देख्छौँ, सबैजना पोलिटिक्सबाट बाहिर उठेर पनि यो इस्युमा गफ गर्नुपर्ने हो कि यो इस्युलाई अगाडि लिएर जानुपर्ने हो कि किन कानुनी तौरबाट मात्रै यो काम हुनुपर्ने हो कि राजनीतिज्ञहरूले पनि यो कुरामा फोकस गर्नुपर्ने हो?
हजुर, ठिकै भन्नुभयो। राइट राइट।
अन्त तपाईँले जुन हिजो भन्नुहुँदै थियो, तपाईँको एउटा भिडियो मार्फत हामीले थाहा पाउँदै थियौँ कि त्यहाँ चाहिँ तपाईँले जब कोर्टमा तपाईँ हाजिरी हुँदा सेन्ट्रलको भन्दा पनि स्टेटकोहरूले मानेन भन्ने जुन कुरा गर्नुहुँदै थियो है।
स्टेटकोले आर्ग्यु
अब स्टेट भन्ने बित्तिकै हामी अहिलेको जो सरकार छ त्यो बुझिन्छ नि त होइन।
त्यही करेक्ट Correct correct.
त्यो सो के उहाँहरूको षड्यन्त्र हो जस्तो लाग्छ तपाईँलाई यो सबहरू? What do you think, हाम्रो स्टेट या त हाम्रो सरकार चाहिँ किन अन्धा भएर बसिरहेको छ यो कुरा?
रहेछ भने एउटा
यदि सेन्ट्रल गभर्मेन्टले के चाह्यो भने चाहिँ हाम्रो 371 एफ जुन छ त्यसलाई खारिज गर्न सक्छ भन्ने एउटा प्रश्न पनि आइरहेको छ। सो भोलिको दिनमा हाम्रो 371 एफ त उडेन अरे लु, तर 371 एफ भित्र भएको लजहरू नै सेन्ट्रलले त्यसरी खेलाची गरेर माथि तल गरेर ओल्ड सेटलर्सलाई त अहिले हामीले हाल्यो, आपत्ति त छैन।
हजुर,
तर तपाईँले भन्नुभएको जस्तै जुन क्लज 5मा छ कि उहाँको शाखा सन्तान जुन बाहिर बसेको जो चाहिँ सिक्किममा बसोबासा गरेकै छैन उनीहरू पनि आएर यहाँनिर इन्कम ट्याक्स फ्री पाउन सक्छन् भनेर जुन दिएको छ छुट, त्यसरी नै भोलिको दिनमा एउटा नोटिफिकेसन निकालिदियो अरे सेन्ट्रलले कि एजुकेसनमा छुट, भोलिको दिनमा गभर्मेन्ट जबमा छुट, जेमै पनि छुट भन्यो भने हाम्रो चाहिँ के रियाक्सन हुनुपर्ने या त हामी चाहिँ कहिले सचेत हुनुपर्ने, हाम्रो चाहिँ के एक्सन हुनुपर्ने?
करेक्ट। हजुर,
मैले क्वेसन गर्न चाहिँ यो खोजेको, के त्यो विजय दिवस मनाउनु उचित थियो त भन्ने नि।